नमस्ते। आज हामी बुर्किना फासोका एकजना निकै चर्चित अनि अलि विवादास्पद पनि नेता क्याप्टेन इब्राहिम ट्राओरेको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। उनी जम्मा 37 वर्षका।
हो, उनको बारेमा अहिले धेरै चर्चा छ। हामीले समाचार, अल जजिरा, बीबीसी अनि युट्युबका भ्लगहरू, विकिपेडिया, केही रिपोर्टहरू हेरेर यो छलफल तयार पारेका छौँ।
उद्देश्य के हो भने उनी कसरी एकैपटक प्यान अफ्रिकी नायक थोमस सङ्काराकै नयाँ रूप मानिन्छन्, तर फेरि पश्चिमी मिडियातिर हेऱ्यो भने उनलाई तानाशाह पनि भनिन्छ।
एकदमै, यो विरोधाभास नै रोचक छ। कुरो के हो भने उनी सन् 2022 सेप्टेम्बरमा सैन्य कुबाट आएका हुन्।
मार्क्सवाद, प्यान अफ्रिकीवादबाट प्रभावित रे, हैन? अनि सङ्काराको जस्तै पहिरन, शैली।
हो, त्यो सङ्काराको प्रभाव त स्पष्टै देखिन्छ। तर अहिलेको यो भू-राजनीतिक तनाव, खास गरी साहेल क्षेत्रमा रुसको बढ्दो प्रभाव अनि सामाजिक सञ्जालको जमानामा उनले त्यसलाई अलि फरक ढङ्गले अघि बढाउन खोजेको जस्तो लाग्छ।
उनको छवि त निकै बलियो छ, अफ्रिकाभित्र र बाहिर डायस्पोरामा पनि। पश्चिम विरोधी, मतलब साम्राज्यवादी शक्ति विरुद्ध उभिने नेता भनेर।
तर सामाजिक सञ्जालको कुरा अलि फरक छ। एकातिर उनको एकदमै वाहवाही छ, अर्कोतिर फेरि त्यो एआईले बनाएको जस्तो भ्रामक भिडियोहरू अनि कता कता रुस समर्थित प्रचार पनि मिसिएको देखिन्छ।
हो र? त्यो अनलाइन छवि कतिको साँचो हो त?
खै, यो महत्त्वपूर्ण प्रश्न हो। अफ्रिकामा औसत उमेर 19 वर्षभन्दा कम छ, तर नेताहरू प्राय वृद्ध छन्। ट्राओरे जस्ता युवा नेताले आशा त जगाएका छन्।
उनको भाषणले युवाहरूलाई देश बनाउनुपर्छ भनेर आकर्षित गरेको कुरा पनि आउँछ।
हो, तर केही विश्लेषणले के भन्छ भने उनको सरकारले आफ्नो कुरा प्रभावकारी ढङ्गले राख्न नसक्दा सामाजिक सञ्जालमा बाहिरी तत्त्वहरू हावी भइरहेका छन् कि यो प्रचारले उनको खास एजेन्डालाई ओझेल पार्न सक्छ।
ए अच्छा, अब उनले गरेका कामहरू, नीतिहरूतिर लागौँ न। विदेश नीतिमा त निकै कडा देखिन्छन्, फ्रान्ससँग त पुरै सम्बन्ध तोडे जस्तो।
हो नि, सैन्य सम्झौता रद्द गर्ने, दूतावास बन्द गर्न लगाउने अनि ठिक उल्टो रुससँग नजिकिने।
रुससँग कस्तो खालको सम्बन्ध?
रणनीतिक साझेदारी, सैन्य सहयोग अनि प्रविधि हस्तान्तरणको कुरा छ। अनि छिमेकी माली र नाइजरसँग मिलेर एलायन्स अफ सहेल स्टेट्स AES भन्ने नयाँ गठबन्धन पनि बनाएका छन्।
ए, त्यो इसियोवासबाट पनि बाहिरिए नि, होइन?
हो, त्यो पश्चिम अफ्रिकी समूहबाट बाहिरिने निर्णयले त क्षेत्रीय शक्ति सन्तुलनमै हलचल ल्यायो नि।
तर यो रुससँगको बढ्दो निकटताले कतै फ्रान्सको प्रभावबाट उम्केर अर्को ठूलो शक्तिको भू-राजनीतिक खेलमा पर्ने जोखिम बढाउँदैन र?
त्यो बहस त चलिरहेको छ। समर्थकहरू भन्छन् यो सार्वभौम सत्ताको कुरा हो, आलोचकहरू भन्छन् एउटामा निर्भर हुन छोडेर अर्कोमा भर पर्न थाले।
आर्थिक नीतिमा नि, त्यसमा पनि त्यस्तै राष्ट्रवाद देखिन्छ?
देखिन्छ। जस्तो सुनखानीहरू राष्ट्रियकरण गर्ने कुरा, विदेशी कम्पनीबाट लिएर सप्पामेप भन्ने सरकारी निकाय बनाउने, आफ्नै प्रशोधन केन्द्र खोल्ने, नयाँ खानी कानून ल्याउने।
स्थानीय उत्पादन, कृषि सुधारमा पनि जोड दिएको सुनिन्छ।
हो, आत्मनिर्भरताको लागि डेरी, औषधि कारखाना खोल्ने योजनाहरू पनि छन्। कृषिमा लगानी बढाएको, जीडीपी बढेको भन्ने दावी पनि छ।
यो आफ्नो देश आफै बनाऊ भन्ने कुराले तल स्थानीय स्तरमा चाहिँ कस्तो असर परेको छ? मैले हेरेका केही भ्लगहरूमा त अलि मिश्रित कुरा देखिन्थ्यो।
हो, त्यस्तै छ। एकजना व्यवसायीले ट्राओरेको कुरा सुनेरै विदेशबाट फर्केर उद्योग खोलेको तर ऋण पाउन गाह्रो भएको बताएका थिए। अर्कोतिर साना व्यापारीहरू जो पर्यटनमा निर्भर थिए, उनीहरू विदेशी पर्यटक घटेर चिन्तित छन्।
तर ट्राओरेको समर्थन पनि गर्छन् रे उनीहरू।
उनको साहस, शोषण विरुद्ध उभिएको भनेर प्रशंसा गर्छन्। गरिब बस्तीतिर पनि सडक, पानी जस्ता पूर्वाधार बनेकोमा खुसी देखिन्छन्। तर समग्रमा आर्थिक अवस्था सजिलो छैन।
अनि सुरक्षाको अवस्था नि, त्यो जिहादी विद्रोह त ठूलो चुनौती होला। देशको झन्डै 40% भाग सरकारको नियन्त्रण बाहिर छ भनिन्छ नि।
हो, सुरक्षा नै अहिले मुख्य प्राथमिकता र चुनौती दुवै हो। त्यसैका लागि 50,000 स्वयंसेवक VDP भर्ती गरेका छन्। सैन्य खर्च जुटाउन नयाँ कर पनि लगाएका छन्।
तर केही रिपोर्टहरूले त उनको पालामा हिंसा झन बढेको, मानवाधिकार उल्लङ्घन भएको पनि भन्छन् नि।
त्यो आरोप पनि छ। एकातिर निशुल्क शिक्षा, डायलाइसिस सेवा जस्ता राम्रा घोषणा छन्, तर अर्कोतिर समलैङ्गिकतालाई अपराध मान्ने घोषणाले विवाद ल्याएको छ।
ए, अनि त्यो 2034को चुनाव त 2029सम्म सारियो रे, सुरक्षाको कारण देखाएर?
हो, त्यसले लोकतन्त्रको भविष्यबारे गम्भीर प्रश्न उठाएको छ। शक्ति उनकै हातमा केन्द्रित हुँदै गएको देखिन्छ। उनको शासनकाल 5 वर्ष थपियो।
भ्रष्टाचार विरुद्ध लड्छु पनि भन्छन्, तर विपक्षी आवाज दबायो, पत्रकारलाई दुःख दियो भन्ने आरोप पनि छ, होइन?
छ। जुन अफ्रिक जस्तो पत्रिका निलम्बन गर्ने, पत्रकारलाई युद्ध मोर्चामा पठाउने अनि बेला बेला कुको प्रयास विफल पारेको खबर आउनुले भित्र असन्तुष्टि पनि छ भन्ने देखाउँछ।
हो, यिनै कारणले होला पश्चिमी मिडिया अनि युएस अफ्रिका कमान्ड जस्ता निकायले उनलाई तानाशाह भनेको।
त्यही लेबल लगाइएको छ। तर यो कत्तिको सही हो? यो साँच्चीको चिन्ता हो कि अफ्रिकाले आफ्नै बाटो हिँड्न खोज्दा देखाइने बाहिरी डर? यो छुट्याउन गाह्रो छ।
त्यो राष्ट्रपतिको निवास बाहिर मान्छेहरू रातभर बसेर उनको सुरक्षा गर्छन् भन्ने पनि सुनिन्छ नि। त्यो के हो, समर्थन कि डर?
खै, त्यो निकै अनौठो दृश्य हो। अभूतपूर्व समर्थन पनि हुन सक्छ वा डरको अभिव्यक्ति पनि, छुट्याउन सकिन्न।
त्यसो भए अन्त्यमा इब्राहिम ट्राओरेलाई कसरी बुझ्ने त? आशाको प्रतीक कि अधिनायकवादतिर लम्किरहेका नेता?
उनी सायद यी दुवैको एउटा जटिल मिश्रण हुन्। कतिका लागि उनी साँच्चै प्यान अफ्रिकी जागरणका नायक हुन्, आत्मनिर्भरता सिकाउने नेता हुन्, तर अरूका लागि उनी बढ्दो अस्थिरता, मानव अधिकार हननका प्रतीक हुन्।
उनको छवि कति वास्तविक हो, कति प्रचारले बनाएको हो, त्यो पनि प्रश्न छँदैछ।
हो, त्यो समयले नै बताउला। तर एउटा कुरा के लाग्छ भने, सायद उनको सबैभन्दा ठूलो चुनौती त्यो जिहादी विद्रोह वा फ्रान्ससँगको सम्बन्ध मात्र होइन।
के?
त्योभन्दा पनि ठूलो चुनौती त एउटा नायक खोजिरहेका, परिवर्तन चाहिरहेका मान्छेहरूले उनीमाथि राखेको त्यो असाध्यै ठूलो अपेक्षालाई कसरी व्यवस्थापन गर्छन् भन्ने हो। के कुनै एक व्यक्तिले यति जटिल अवस्थामा त्यो भूमिका साँच्चै निभाउन सक्छ होला र? यो प्रश्न महत्त्वपूर्ण छ।